प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेश सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश, शिक्षा, स्वास्थ्य र कृषि प्राथमिकतामा।
Brought to you by Dabur Honey. Stay fit, feel young.
स्थानीय तहको अनुदानबारे मधेश प्रदेशका प्रतिपक्षीले गराए मुख्यमन्त्रीलाई ध्यानाकर्षण, दीर्घकालीन प्रभावका निर्णय नगर्न आग्रह। कर्णाली प्रदेशमा बजेटको तयारी, विकासको जग बसाल्ने बजेट ल्याउने मुख्यमन्त्रीको भनाई। राहुघाट खोलामा 5वटा जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा, कार्य प्रगति उत्साहजनक। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक कञ्चनपुरको महेन्द्रनगर स्थित मझगाउँ विमानस्थल पुनर्निर्माणले गति नलिएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीलाई परिचय पत्र अनिवार्य गर्ने भएपछि बाह्रमा परिचय पत्र बनाउनेको भिड लागेको छ। स्थानीय तहमा चरणबद्ध रूपमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नवीकरण तथा नयाँ निवेदन दर्ता गर्नका लागि परिचयपत्र अनिवार्य गरिने भएपछि परिचयपत्र बनाउन जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड लाग्ने गरेको हो। अत्यधिक बढेको गर्मीमा परिचयपत्र बनाउन कार्यालय धाउँदा ज्येष्ठ नागरिकलाई शास्ति हुने गरेको छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पाले यो सिजनमा यार्सा गुम्बा टिप्न जानेहरूबाट 1 करोड 25 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। निकुञ्जका पाटनमा प्रवेश गरेका 7,400 जना यार्सा गुम्बा सङ्कलकबाट निकुञ्जले सो राजस्व सङ्कलन गरेको हो। निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दालाई प्रति व्यक्ति 500 र डोल्पाली प्रति व्यक्ति 2000 र डोल्पा बाहिरकालाई जनही 3000 का दरले प्रवेश शुल्क उठाएको वरिष्ठ संरक्षण विश्वबाबु श्रेष्ठले बताउनुभयो। गत वर्ष निकुञ्जका पाटनमा यार्सा टिप्न गएका 4000 सङ्कलकबाट 85 लाख राजस्व सङ्कलन भएको थियो। धनकुटाका स्थानीय तहका पदाधिकारीले विकास निर्माणका काममा लागत सहभागिता जुटाउनै मुस्किल पर्ने गरेको गुनासो गरेका छन्। सञ्चालित आयोजनाको दिगोपन र अपनत्व वृद्धिका लागि जनसहभागिताको व्यवस्था गरिए पनि त्यसको कार्यान्वयनमा समस्या भएको हो। लागत सहभागिता जुटाउनु पर्ने बाध्यताले स्थानीय स्तरमा उपभोक्ता समिति गठन हुन समय लाग्ने भएकाले पुँजीगत खर्च बढ्न नसकेको उनीहरूको भनाइ छ। हामीसँग बाँकी नै छन्। कञ्चनपुरको महेन्द्रनगर स्थित मझगाउँ विमानस्थल पुनर्निर्माणले लिएन गति, सेना र शुक्लाफाटा निकुञ्जको अवरोध। र कर्णाली प्रदेशमा बजेटको तयारी, विकासको जग बसाल्ने बजेट ल्याउने मुख्यमन्त्रीको भनाई।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राख्दै तयार पारिएको नीति तथा कार्यक्रम प्रदेश प्रमुख यादवचन्द्र शर्माले सोमबार सदनमा प्रस्तुत गर्नुभएको हो। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप निशुल्क उपलब्ध गराउने, महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रोत्साहन भत्तालाई निरन्तरता दिने जस्ता कार्यक्रमले निरन्तरता पाएका छन्। त्यस्तै अभिभावकविहीन बालबालिकाको संरक्षणको जिम्मा प्रदेश सरकारले लिने र माध्यमिक तहको अध्ययन निशुल्क गरिने व्यवस्था मिलाइने नीति बनाइएको छ। बाँझो जमिनमा सामुदायिक खेतीको पहल गर्ने, मौरी पालन, रेशम किरा पालनलाई प्रोत्साहन गर्ने नीति घोषणा गरिएको छ। प्राकृतिक प्रकोपका कारण कृषि उत्पादन क्षति भए किसानलाई राहत उपलब्ध गराउने नीति लिने, घोषणा गरिएको छ। अनौपचारिक क्षेत्रमा कार्यरत मजदुर, करार तथा अस्थायी कर्मचारीलाई सामाजिक सुरक्षा भत्ता कार्यक्रममा जोडिने, सरकारी सेवा प्रवाहलाई सर्वसाधारण मैत्री बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुधार गर्ने नीति बनाइएको छ। मधेश प्रदेशका प्रतिपक्षी चार दलले मुख्यमन्त्री सरोज कुमार यादवलाई स्थानीय तहमा वितरण गरिने सशर्त अनुदानको विषयमा ध्यानाकर्षण गराएका छन्। नेकपा एमाले, माओवादी केन्द्र, जनमत पार्टी र लोसपा संसदीय दलका नेताहरूले मुख्यमन्त्री यादवलाई आज ध्यानाकर्षण पत्र बुझाएका हुन्। उनीहरूले वर्तमान सरकार अल्पमतमा रहेकोले दीर्घकालीन असर पर्ने खालका निर्णय नगर्न समेत सचेत गराएका छन्।
काम चलाउ सरकारलाई अब गम्भीर खालका निर्णयहरू नगर्नको निम्ति, अनावश्यक रकमान्तरका निर्णयहरू नगर्नको निम्ति, सशर्त अनुदान सम्बन्धी विगतमा भएका अभ्यासहरूलाई नदोहोर्याउनको निम्ति हामीले ध्यान आकर्षण पत्र दियौँ।
यो सरकार अल्पमतमा परिसक्यो र अल्पमतमा परेकोले विभिन्न यिनीहरूले चाहिँ दूरगामी असर पर्ने निर्णयहरू गरेको हाम्रो समाचार हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ प्राप्त गरेकोले चाहिँ त्यो हामीले ध्यान आकर्षण दिएका हौँ।
सरकारले आर्थिक वर्ष 2081-82 को स्थानीय तहलाई दिने सशर्त अनुदान मनपरी ढङ्गले वितरण गर्न खोजेको र विभिन्न मन्त्रालयबाट हुने जथाभावी रकमान्तर गर्न खोजेको चार दलको आरोप छ। कर्णाली प्रदेशले हालसम्म 7 पटक बजेट ल्यायो। दुर्भाग्य, सरकारले ल्याएका कुनै पनि बजेट 100% कार्यान्वयन हुन सकेन। बजेट कार्यान्वयन नहुँदा एकातर्फ प्रदेशको विकास निर्माणमा बाधा पुग्यो भने अर्कोतर्फ सरकारप्रति आम नागरिकको अविश्वास बढ्यो। यही कारण आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याउने बजेटमा सबैको साझा प्रतिबद्धता खोजेर विकासको जग बसाल्न सक्ने आधारमा सहित बजेट ल्याउने प्रदेश सरकारको तयारी छ।
आर्थिक वर्ष 2074-75 मा कर्णाली प्रदेश सरकारले 1 अर्ब 2 करोड 5 लाखको बजेट ल्यायो। सङ्घीयता कार्यान्वयनका लागि थुप्रै संरचना निर्माण गर्नुपर्ने आवश्यकता हुँदाहुँदै पनि सरकारले जम्मा 7% मात्रै बजेट खर्च गर्यो। आर्थिक वर्ष 2075-76 मा 28 अर्ब 28 करोड 28 लाखको बजेट ल्यायो, तर सरकारले 36.5% भन्दा बढी बजेट खर्च गर्न सकेन। कर्णालीमा सुरुवातदेखि हालसम्मका सरकारले ल्याएका कुनै पनि बजेट 100% कार्यान्वयन भएका छैनन्। आगामी आर्थिक वर्ष 2081-82 मा बजेट कार्यान्वयनको अवस्थामा सुधार ल्याउने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउने कर्णाली सरकारको तयारी छ। त्यसका लागि सरकारले योजना छनौटमै सबै क्षेत्रको साझा प्रतिबद्धता खोजेको छ।
राजनीतिक नेतृत्व नीति निर्माणको तहमा सही नीति निर्माण गर्नु पर्यो, अनि उता चाहिँ कर्मचारी प्रशासनले सही ढङ्गले चाहिँ यसलाई लागू बनाउने प्रक्रिया अहिले प्रश्न उठिरहेको छ कि कार्यविधि बन्न वर्षौँ लाग्ने, महिनौँ लाग्ने होइन, ऐन बन्न महिनौँ लाग्ने, अनि चाहिँ त्यो ऐन बन्दा बन्दै कार्यविधि बन्दा बन्दै बजेटको अवधि नै सकिहाल्ने जो परिवेश छ यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ र अनि जनताको श्रम शक्तिलाई पनि हामीले चाहिँ जोड्नुपर्छ।
प्रदेश सरकारप्रति नागरिक तहमा बढेको असन्तुष्टिलाई सम्बोधन गर्ने सरकारको पहिलो प्राथमिकता छ। त्यसका लागि नागरिकका आधारभूत आवश्यकताको परिपूर्ति र निजी क्षेत्रलाई समेट्ने प्रयास गरिनेछ। आगामी आर्थिक वर्षदेखि बजेट कार्यान्वयनमा सहजता ल्याउन मापदण्ड नै बनाएर झ्यालबाट आएका योजना रोक्ने, कृषि वस्तुको बजारीकरणमा विशेष जोड दिने सरकारको दाबी छ। पर्यटन र जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरण निर्माण गर्ने र आर्थिक हिसाबले समेत सङ्घीयताको औचित्य पुष्टि हुने गरी बजेट तयारी भइरहेको सरकारले जनाएको छ।
कृषि क्षेत्र, पर्यटन क्षेत्र र जल उपयोगको प्रसङ्ग, खास गरी जलविद्युत उत्पादनको क्षेत्र चाहिँ हाम्रा लगानीका मुख्य क्षेत्र हुन्छन् र यी सबै क्षेत्रहरूले चाहिँ हाम्रो रोजगारी सृष्टि गर्नुपर्छ। रोजगारी सृष्टि भयो भने जनताको आम्दानी बढ्छ, त्यो आम्दानी बढ्यो भने जनताले चाहिँ प्रदेश सरकारको ढुकुटीमा कर तिर्छन्। त्यो कर तिरेपछि अहिले प्रदेश सरकार अनुदानमा चल्ने जो वातावरण बनाएको छ नि, सङ्घीय सरकारको अनुदानमुखी बजेट हामी जो बनाउनु पर्ने बाध्यता छ त्यो बाध्यता अन्त हुन्छ।
कोरोनापछि थला परेको निजी क्षेत्रले भने स्थानीय कच्चा पदार्थमा आधारित उद्योगको प्रवर्धन र रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ।
स्थानीय कच्चा पदार्थमा आधारित साना उद्योगहरूलाई पनि समेट्ने गरेर उत्पादनमा जोड दिने गरेर समन्वय गर्न र बजेट केन्द्रित गर्नलाई हामीले चाहिँ सुझाव चाहिँ दिएका छौँ।
आम नागरिक र प्रदेशको आवश्यकताको पहिचान गर्न नसक्दा सुरुवातदेखि नै बजेट कार्यान्वयनमा सरकार असफल हुँदै आएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको साथमा देवराणा, सुर्खेत।
Desh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। म्याग्दीको मध्य भागमा बग्ने राहुघाट खोलामा धमाधम निर्माणाधीन मध्यम स्तरका 5वटा जलविद्युत आयोजना अन्तिम चरणमा पुगेका छन्। विकास निर्माणका काममा सबैतिर निराशा छाएको बेला म्याग्दीमा जलविद्युत आयोजनाहरूको प्रगति उत्साहजनक देखिएको छ।
राहुघाट खोलाको पुछारमा 40 मेगावाटको राहुघाट जलविद्युत आयोजना र 37.5 मेगावाटको मङ्गले राहुघाटको काम अन्तिम चरणमा पुगेको छ। यसैगरी 48.5 मेगावाटको माथिल्लो राहुघाट, 21.3 मेगावाटको ठुलो खोला जलविद्युत आयोजना र सबैभन्दा माथि 22.5 मेगावाटको ठुलो खोला माथिल्लो ए जलविद्युत आयोजनाको काम पनि धमाधम भइरहेको छ। पाँचवटै आयोजनाहरूले कम्तीमा 50 देखि 85% सम्म भौतिक प्रगति गरेको जनाएका छन्। राहुघाटको सबैभन्दा पुछारमा नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो लिमिटेडले निर्माण गरिरहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाले 80% भौतिक प्रगति गरेको छ।
ओभरअल प्रगति हाम्रो 85% हाराहारीमा भइसकेको छ भने हाम्रो यो कम्प्लिट गर्ने उद्देश्य टार्गेट चाहिँ हजुरको यही असोज ढिलोमा कार्तिकसम्म चाहिँ हामीले कम्प्लिट गर्ने चाहिँ एकदमै हामीले कोसिस गरिरहेका छौँ।
राहुघाटदेखि माथि तुदी पावर कम्पनीले दुईवटा आयोजना एकसाथ निर्माण गरिरहेको छ। कम्पनीले निर्माण गरिरहेको 37.5 मेगावाट क्षमताको मङ्गले राहुघाट जलविद्युतको 85% काम सम्पन्न गरेको जनाएको छ। टुन्डी पावर कम्पनी प्रवर्धक रहेको 48 मेगावाटको अप्पर राहुघाटको पनि 75% हाराहारीमा भौतिक प्रगति रहेको टुन्डी पावर कम्पनीले जनाएको छ।
हेडवर्क्सको प्रोग्रेस 75%, पाइपलाइन 70% र पावर हाउस 30% गरेर ओभरअलमा 50% प्रोग्रेस भएको छ।
रघुगङ्गा गाउँपालिका 8 कुइमे मङ्गलेको राहुघाट खोलाको मुख्य सहायक ठुलो खोलामा निर्माणाधीन 21.3 मेगावाट क्षमताको ठुलो खोला जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। संयुक्त ऊर्जा प्रणाली प्रवर्तक रहेको ठुलो खोला जलविद्युत आयोजनाको 84% भौतिक प्रगति रहेको आयोजनाले जनाएको छ।
हाम्रो हाइड्रो पावर चाहिँ हिमालकै जरामा भएको कारणले गर्दा यहाँका मेन पावरहरू टिकाउनको लागि एकदमै समस्या छ। तराईका लेबर उहाँ गर्मी, यहाँ चिसोको कारणले गर्दा टिक्नलाई अलि समस्या भइरहेको अवस्था छ। त्यही भएर हाम्रो हाइड्रो अलिक स्लो बिस्तारै भइरहेको छ काम।
राहुघाट खोलामा बन्दै गरेका मध्ये सिरानमा 22.5 मेगावाट क्षमताको माथिल्लो ठुलो खोला जलविद्युत आयोजना ए निर्माणाधीन छ। आयोजनामा पुरै 2800 मिटर लामो पेन स्टक पाइप मात्र प्रयोग हुनेछ। ठुलो खोला जलविद्युत आयोजना ए को हेड्सतर्फ 60%, हेडवर्क्स पाइप 90%, सर्ज पाइपलाइन 75%, पेनस्टक पाइप 50% र पावर हाउसको काम 30% तथा ट्रान्समिसनको काम भने भर्खरै सुरु भएको छ। कान्तिपुर समाचारका लागि म्याग्दीबाट घनश्याम खड्काको रिपोर्ट।
नेपाली सेना र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण कञ्चनपुरको महेन्द्रनगर स्थित मझगाउँ विमानस्थल पुनर्निर्माणले गति लिन सकेको छैन। पटक पटक अवरोध भएपछि विमानस्थल सञ्चालन समितिले सङ्घीय नेतृत्वको गुहार मागेको छ। खास गरी विमानस्थलको दक्षिणतर्फ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र नेपाली सेनाबाट अवरोध देखिएको छ। तर जसरी पनि समस्या समाधान गरेर विमानस्थल सञ्चालन गर्ने स्थानीयको अभियान छ।
यो कञ्चनपुरको मझगाउँ विमानस्थल हो। 2056 सालसम्म यो विमानस्थलमा निरन्तर उडान हुने गरेको थियो। सशस्त्र द्वन्द्वकालमा सुरक्षाको कारण देखाउँदै उडान बन्द गरियो। 2078 साल यता पुनर्निर्माणको काम थालिएको छ, तर बीचमा केही बाधा अवरोधहरू देखिएका छन्।
राष्ट्रिय निकुञ्ज यति गैरजिम्मेवार तरिकाले काम गरिरहेको छ। घरि एउटा पत्र पठाउँछ, घरि पत्र लुकाइदिने काम गर्छ, घरि जवाब नदिने काम गर्छ। इभन हामीले EIA गर्छौँ, IEA गर्छौँ भन्दाखेरि पनि के अरे नो अब्जेक्सन लेटर समेत नदिने, ल EIA गर्नुहोस्सम्म भन्न नसक्ने, अनि के गर्न खोजेको?
विमानस्थलको केही जमिन नेपाली सेनाको नाममा छ भने केही निकुञ्जको नाममा। सरकारी कर्मचारीले नै बदनियतपूर्ण तरिकाले विमानस्थलको जग्गा सेना र निकुञ्जको नाममा राखिदिएको विमानस्थल सञ्चालन समितिको दावी छ।
एयरपोर्टकै नाममा 2051 सालमा बनेकोमा निस्किएको राजपत्रमै किटानी लेखिया छ, त्यसलाई अवरोध होइन, त्यो त हामी मान्दैनौँ। के मान्छौँ त भन्दा हामीले लेखेको मान्छौँ भनेर यहाँ जुन हिसाबले उहाँहरू बिहेभ गरिरहनु भएको छ, म उहाँहरूप्रति चाहिँ यो त म त भन्छु कि एउटा त विकासको बाधक हुनुहुन्छ उहाँ, यसलाई त म के भने हामी सुदूरपश्चिमवासीले सम्झेरै भन्नुपर्ने कुरा हुन्छ।
महेन्द्रनगर स्थित मजगाउँ विमानस्थलमा रनवे, ट्याक्सीवे, एप्रोनको सुदृढीकरण र अन्य सम्बद्ध काम गर्न 2078 माघ 10 गते कान्छाराम कुमार श्रेष्ठ उमा एन्ड कम्पनी जेबीसँग 45,66,24,715 रकम लागतमा 3 वर्षभित्र काम सक्ने गरी सम्झौता भएको थियो। कुल 1525 मिटर लामो रनवे बनाउनु पर्ने भए पनि निकुञ्ज र सेनाको अवरोधले 1000 मिटर मात्र बनाइएको छ।
70देखि 80% सकिसक्यौँ। हामीसँग एभाइलेबल भएको रनवेमा चाहिँ टोटल हाम्रो 1525 हो खास बनाउनु पर्ने यो प्रोजेक्टमा चाहिँ। अनि त्यसमा 500 मिटरमा चाहिँ तपाईँको 300 मिटर 350 मिटर चाहिँ रत्नवाटिकाको पर्न गएको छ र 200 मिटर चाहिँ तपाईँको नेपाल आर्मीको पर्न गएको छ। हो त्यो एरियामा चाहिँ हाल हामीले काम गर्न पाएको छैन।
पुरानो एयरपोर्टलाई विस्तार गर्दाखेरि EIA गर्नु पर्दैन भन्ने चाहिँ अब त्यो हाम्रोमा छ। प्लस यो एरियामा चाहिँ निकुञ्ज भएको हुनाले निकुञ्जले चाहिँ अब आफ्नो क्षेत्रमा पर्ने EIA गर्नुपर्छ भन्ने उहाँहरूको धारणा छ। त्यो कुरामा अलिकति कन्फ्लिक्ट भएको हुनाले सर यसमा अलिकति गाह्रो भएको छ।
विमानस्थलको दक्षिणतर्फ सेना र निकुञ्जले अवरोध गरिरहेका छन्। रत्नवाटिकाको दक्षिणतर्फको केही जमिन नेपाली सेनाको कब्जामा छ। निकुञ्जले त नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त जग्गाको भोगाधिकार प्राप्त नगरेको भन्दै पत्राचार नै गरेको छ।
निकुञ्जका केही नियत ठिक नभएका दुई चारजना कर्मचारीहरूले जसलाई कञ्चनपुरको विकास मन पर्दैन, जसले चाहिँ कञ्चनपुरको विकास रोक्नका लागि कुनै बाह्य ठाउँबाट अथवा कुनै बाह्य तत्त्वबाट चाहिँ मलाई लाग्छ आर्थिक प्रलोभन लिएर कञ्चनपुर जिल्लावासीलाई चाहिँ विकासबाट वञ्चित राख्ने कुचेष्टा गरेका छन्।
यस विषयमा थप जानकारी लिन हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कार्यालयमा पुग्यौँ, तर यहाँका निमित्त कार्यालय प्रमुख प्रमोद कुमार यादवले भने माथिको निर्देशन प्राप्त नहुँदासम्म आफूले नबोल्ने अडान लिनुभयो। जेसुकै भए पनि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले विकास निर्माणका कार्यमा बाधक बन्नु हुँदैन। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।